दर्शकवृन्द नमस्कार। दिव्यदर्शन टेलिभिजनको कार्यक्रम हेलो संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न जनप्रतिनिधिहरूसँग विकास निर्माणका कुराहरू र समसामयिक विषयवस्तुलाई जोड दिएर कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ रुबीभ्याली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धीरज तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रुबीभ्याली गाउँपालिका वार्ड नम्बर 5 तिर अहिलेको कोरोना सङ्क्रमण दरको अवस्था के छ?
अहिले अब देशभरि जुन जुन गतिमा सङ्क्रमणको सङ्ख्या बढ्दो अवस्थामा छ, रुबीभ्याली भित्रको रुबीभ्याली 5 को पनि त्यस्तै अवस्था अब जुन कायमै छ। यो जुन मौसमी फ्लू सँगसँगै अब त्यो जुन कोरोनाको कारणले धेरै अब जनसमुदायहरूमा त्रासको जुन वातावरण सिर्जना गरेको छ भने त्यही अनुसारको जुन शारीरिक गडबडी पनि भइरहेको अवस्था छ।
हजुर, रुबीभ्याली गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ अब अलिकति घना बस्ती पनि रहेको छ होइन? यहाँको वडामा कोरोना सङ्क्रमण दर फैलिने क्रम पनि अति नै उच्च छ। यसलाई कम गर्न तथा न्यूनीकरण गर्न चाहिँ यहाँहरूले के कस्तो पहलहरू गरिराख्नु भएको छ अहिले?
यो सङ्क्रमणको दरलाई न्यूनीकरणको निम्ति जुन एउटा सूचना सम्प्रेषण गर्ने, त्यसपछि माइकिङ, अनि कुनै बेला जुन अब फोन मार्फत या टोल टोलमा जुन हक लगाउने प्रथा छ, यसरी चाहिँ सुरक्षित साथ बस्नु, आफन्तकोमा त्यति धेरै ओहोरदोहोर नगर्नु, अब भेटघाटमा पनि एकदमै कम गर्नु भनेर त्यो अनुसारको सचेतीकरणको कार्यक्रमहरू अब जुन एउटा के भन्छ सचेतीकरणको कार्यक्रमहरू जस्तै अब माइकिङ लगायतले चाहिँ अब हामीले अब अलिक सचेतीकरण गर्ने काम गरिरहेको छ।
हजुर, हजुर, कोरोना सङ्क्रमणको कारणले चाहिँ ज्यान गुमाउनेको सङ्ख्या कति पुगेको छ या के भइरहेछ यो अवस्था चाहिँ?
रुबीभ्याली 5 मा मात्र कोरोना सङ्क्रमण अवस्थाको व्यक्ति चाहिँ दुईजना त्यसरी मृत्यु भएको छ भने त्यो सँगसँगै फेरि निको हुनेको सङ्ख्या पनि धेरै नै छ। 6 जना के अरे एडमिट भएको, दुईजनाको जुन अब देहावसान भयो, 4 जना चाहिँ आफ्नै क्रमिक रूपमा स्वास्थ्यमा सुधार भएको कारणले गर्दाखेरि डिस्चार्ज हुनुभएको छ।
हजुर, हजुर, अहिले कोरोना सङ्क्रमणको कारणले यहाँको वडामा 2 जनाको मृत्यु पनि भइसकेको रहेछ होइन? अब पछि पनि भावी दिनमा पनि कोरोना सङ्क्रमितहरूको अवस्था चाहिँ एकदमै जटिल भयो भने उहाँहरूलाई उद्धार गर्ने के के आधारहरू रहेको छ त यहाँको वडामा? अक्सिजन सिलिन्डरहरूको व्यवस्था छ कि छैन? कतै कुनै संस्थाहरूबाट केही सहयोगहरू उपलब्ध भएको छ कि छैन?
विभिन्न सहयोगी संस्थाहरूसँग हात फैलाइरहेको अवस्था छ हाम्रो। जुन अहिले अब झनै बर्खा लागिसकेको अवस्था छ, बर्खाको अवस्थामा त झन् यो कोरोना सँगसँगै झाडा पखाला अनि लगायत पानीजन्य रोगको कारणले गर्दाखेरि पनि धेरै समस्या हुन्छ। पछिल्लो लहरमा अब जताततै बाढी पहिरोको कारणले गर्दाखेरि बाटो समस्या हुन्छ, ओहोरदोहोरमा समस्या हुन्छ भनेर जुन औषधि स्टक राख्ने र जुन अन्य संस्थासँग जुन यो अक्सिजन अनि त्यसपछि औषधिजन्य जुन स्वास्थ्य चौकीमा चाहिने स्वास्थ्य सामग्रीहरू उपलब्धताको लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग मागिरहेको छ र यो जुन यसमा सहयोग गर्ने करुणा सेकेन्ड अनि त्यसपछि जनजाति कल्याण आश्रम नेपाल र सेवा इन्टरनेसनल नेपाल, यो संस्थाबाट यो दुईटा संस्थाको संयोजनमा हामीले 10वटा आइसोलेसन बेड पनि बनाएको छ। त्यसमा चाहिँ अब जुन श्वास प्रश्वासमा लगायतमा समस्या आएको खण्डमा त्यसैमा एडमिट भएर उपचार अब जुन सघन उपचार गर्ने भनेर स्वास्थ्य कर्मीहरू निरन्तर अब खटिरहनु भएको अवस्था छ।
यहाँको वडामा अब विभिन्न सङ्घ संस्थाहरूबाट पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध भएको रहेछ हैन, यहाँको राम्रोसँग सदुपयोग होस्। अर्को कुरा अब अहिले अब जताततै खोप अभियानहरू पनि चलिरहेको छ। रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ यो खोप कसरी खोपहरू दिनुभएको छ?
खोपको हकमा जुन केन्द्र सरकारले जसरी क्राइटेरिया बनाएर त्यस पठाएको छ त्यही मुताबिक हामीले अस्ति नै दिनुपर्ने थियो, अस्ति ठिक समयमा दिन सकिएन र बिचमा केही समय माथि केन्द्र सरकारबाट स्थगित भएको कारणले गरेको कारणले गर्दाखेरि 2 दिन रोक्यौँ र आज चाहिँ अब 62 देखि 64 वर्ष उमेरको समूहलाई चाहिँ जुन त्यो अनुसारको खोप उपलब्ध गराइएको छ।
हजुर, 20 देखि 64 वर्ष उमेर समूहको व्यक्तिहरूलाई चाहिँ खोप लगाउनु भएको छ।
हजुर।
अब अरू कोरोना सङ्क्रमितहरू या कोरोना नलागेका व्यक्तिहरू सबैजना सुरक्षित रहनुहोस् भन्दै अब चाहिँ हामी विकास निर्माण सम्बन्धी कुराहरू जोडौँ है।
एकदम।
यहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडिको अवस्था र अहिले रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 को अवस्था चाहिँ अहिलेसम्मको 4 वर्षको अन्तरालमा यहाँले गर्नुभएका विकास योजनाहरू के कस्ता रहेका छन् बताइदिनुहोस् न।
अब विकास निर्माणको हकमा विद्यालय, बाटोघाटो, सामान्यतया पुल पुलिस, खानेपानी लगायतको जुन भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि केही हदसम्म चाहिँ एउटा सङ्घीयता पश्चातको जुन विकास चाहिँ अब अलि अब चित्तबुद्धो ढङ्गले अब देखिएको जस्तो लाग्छ।
हजुर,
र अब यो फेरि आफैले आफ्नो विश्लेषण गरे जस्तो पनि हुन्छ भने यो जुन पुल पुलेसाको हकमा सानो कोल्सी लगायतमा जुन पुल बन्ने अनि त्यसपछि लापा माविमा चाहिँ म आफै बिबिएस अध्यक्ष र अब जुन वडा अध्यक्ष भएको हिसाबले जुन कुनै पनि संस्थाले अब बनाउन जुन अब नसक्ने र अब जुन पहिले हामी बनाउँछौँ भनेर जिम्मेवारी लिएको संस्थाहरूले पनि छोडेर हिँडिएको अवस्थामा लास्टमा आएर जुन युएमएनसँग हरगुहार गरेर लापा माविलाई जुन 12वटा कोठाको जुन बिल्डिङ बनाउन सक्यौँ, त्यसमै अब एकदमै अब सन्तुष्ट। र प्लस अब एक घर एक धारा, योभन्दा अगाडि जुन म जनप्रतिनिधि हुनुभन्दा अगाडि कुवामा, पँधेरोमा या जुन एउटा कुनै टोलको धारामा पानी जुन खानुपर्ने अवस्था थियो भने अहिले दुईटा टोल बाहेक अरू सबै अब टोलहरूमा त्यो जुन लापा ठुलो गाउँको हकमा मात्र अरूमा पनि अब बिस्तारै बिस्तारै सोही अनुसारको योजना लन्च गर्ने प्रक्रियामै हो।
हजुर।
अन्त चाहिँ अब एक घर एक धारा अब बनिसकेको अवस्था छ।
यहाँको वडामा वार्ड नम्बर 5 को कुरा गरौँ होइन, यहाँको वडामा केही टोलमा बाहेक अन्य घरहरूमा घर घरमा एक धारा एक घरको कार्यक्रम सम्पन्न गरियो भन्नुभयो।
एक धारा। हजुर।
अब केही टोललाई चाहिँ किन बाँकी छोड्नुभयो या यसको के छ भावी योजना? यहाँकै अब कार्यकालमा यो सम्भव हुने हो कि पछिलाई राख्नु भएको कि कसरी सम्भव नभएको त्यो चाहिँ?
सकेसम्म अब मेरै कार्यकालमा सम्पन्न गर्ने भन्ने अब योजना हो, तर पनि अब एक वर्ष मात्र बाँकी छ।
हजुर हजुर
केही गर्छु भन्दा भन्दै केही नगरिकन बित्यो भने जस्तै अब भइरहेको अवस्था छ। यो जुन ठुलो गाउँको हकमा जुन 176वटा धारा बनेको GWT Gorkha welfare ट्रस्टसँग समन्वय गरेर भयो र अर्को जुन एउटा टोलमा 126वटा धारा बनेको छ त्यो चाहिँ युएमएनसँगको साझेदारीमा, युएमएनको सहयोगमा।
हजुर
र जुन अहिले एउटा टोल छ कच्चेत खानेपानी टोल, त्यसमा प्रदेश सरकार मार्फत एक घर एक धारा बनेको छ र अरू जुन टोलहरूमा पनि प्रदेश सरकारसँगै समन्वय गरेर प्रदेश सरकारको जुन सहयोगमा जुन पञ्चवर्षीय योजना एकीकृत अब रुई भ्याली विकासबाट नै प्रत्येक टोलको त्यहाँनिरको जुन के भन्छ सर्वे भइसकेको छ।
हजुर।
वडाबाट, पालिकाबाट यसै पनि सम्भव हुँदैन।
हजुर।
यो पालिकाबाट सम्भव हुन्छ, तर वडामा
बजेट
जुन मात्रामा बजेटको जुन अब क्राइटेरिया बनाएर पठाएको हुन्छ, जम्मा त एउटा वडामा 25-30 देखि लिएर अब 40 लाखसम्म मात्र विनियोजन गरेको हुन्छ।
हजुर हजुर।
जनसङ्ख्याको आधारमा विनियोजन गरेको हुन्न, अनि भूगोलको आधारमा विनियोजन गरेको हुन्न। 5 नम्बर वडा भनेको कम्तीमा पनि 2वटा वडा कभर गर्ने खालको जनसङ्ख्या र वडा हो।
जनघनत्व बढी छ।
त्यसकारण सबै सोचे पनि चाहे पनि सोचे जस्तो चाहे जतिको जुन विकास निर्माणले चाहिँ गति लिन सकेको छैन।
यहाँको वडामा वडाका बासिन्दाहरू अहिले पनि अब धादिङ बेसीबाट घर जानु हुँदाखेरि सडकको पहुँचमा अलिकति कम छ भन्ने जनगुनासो आइरहेको छ। अहिले सडकको पहुँच पुगिसकेको छ कि पहल गर्दै हुनुहुन्छ?
यो हकमा पालिकाबाट सोही अनुसारको जुन पहल कदमी चालेको भए अनि त्यो अनुसारको जुन अब विकास निर्माणमा यताको जुन सडकमा जोड लिन सकेको भए अब केही हदसम्म माथि अगाडि बढ्ने कुरा हुन्थ्यो।
हजुर।
भने अहिले जुन आँखो दोभानमै अब अड्किरहेको अवस्था छ, पुरै चट्टानको कारणले गर्दाखेरि सानो सानो बजेट भनेको अब 50-60 लाख, जुन 70-80 लाखले केही पनि हुँदैन। बरु केन्द्रीय बजेट नै करोडौँ करोड बजेट लगानी गरेर जुन जसरी जो मनाङ साइडमा, मुस्ताङ साइडमा पुरै अब पहाड फोडेको छ भने त्यस्तै गरी फोड्नुपर्ने र जुन ठुलो बजेट अब लगानी गरेर ठुलो ठुलो टेन्डरमा आर्मीलाई नै अब टेन्डरिङमा मात्र दिन सके राम्रो ढङ्गले छिटो जुन यता 5 नम्बर वडा र 6 नम्बर वडामा सडक सञ्जालले जोडिने होइन भने यो 50-60 लाख अनि अब 70-80 लाख भनेको एक ठाउँमा जुन अब 10-15 मिटरमै अब त्यत्तिकै अब सीमित भइरहेको अवस्था छ अहिले।
हजुर, यो सडक सञ्जालहरू निर्माण गर्नको लागि चाहिँ रुई भ्याली गाउँपालिकामा अलिकति असहज पनि छ होइन, भौगोलिक त्यो विकट कारणले पनि हुनसक्छ, ठुल्ठुलो चट्टान पहाडहरू भएको कारणले पनि हुनसक्छ। यसको लागि चाहिँ केन्द्रीय सरकारबाट नै अलिकति पहल हुनु पर्यो भन्ने यहाँको भनाइ छ।
एकदम एकदम प्रदेश सरकारबाट त यसै पनि लगानी भइरहेको अवस्था छ। सुरुमै हाम्रो जुन यता हाम्रो प्रदेशबाट निर्वाचित माननीय जगत सिंह खराकै पहलमा उहाँले 50 लाख अब बजेट हालेर आँखुसम्म अब नामकरणदेखि लिएर सडक जुन सडकले गति लियो भने पछिल्लो लटमा पनि उहाँकै अब सांसद विकास कोषबाट पछिल्लो लटमा पनि 50 लाखै हालेर त्यो अनुसारको यो उहाँको आफ्नो सांसद विकास कोषबाट लगानी भयो भने यसपाला प्रदेश सरकारबाट 25 लाख अब थियो, त्यो पनि जुन काम भइरहेको छ करिब करिब अन्तिम अन्तिम चरणमा पुगेको छ भने माथिल्लो जुन भित्ता नै फोड्न यो चट्टानै अब चट्टानले चाहिँ गति लिनका लागि अब केन्द्रीय बजेटै चाहिन्छ, नत्र भने यहाँको अवस्था फेरि उही अवस्थामै रहन्छ। किन एउटा भूगोलको हिसाबले टिप्लिङ अत्यन्तै टाढा अनि सबैको नजरबाट जुन टिप्लिङ टाढा देखिएको थियो भने अहिले सडक सञ्जालले नजोडिएको कारणले गर्दाखेरि लाफा चाहिँ अति विकट अब विकट भएको अवस्था छ अहिले।
हजुर, मेन विकास निर्माणको मेन पूर्वाधार नै सडक या यातायात नै हो भन्न सकिन्छ हैन? यातायात पुगेको ठाउँमा मात्रै सहजै विकास निर्माणका कार्यक्रमहरू हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरा रह्यो। अहिले चाहिँ अलिकति अब रुइभ्याली गाउँपालिका वडा नम्बर 5 र 6 मा भन्नुभयो यहाँले, त्यस ठाउँमा चाहिँ अलिकति सडक सञ्जाल गर्न पनि गाउँपालिकाको बजेटले मात्रै वडाको बजेटले पनि नपुग्ने असम्भव जस्तै कुरा रहेकाले यसको लागि चाहिँ केन्द्रीय सरकारबाट नै केही पहल हुनु पर्यो भन्ने हाम्रो पनि भनाइरह्यो हैन। यहाँको वडामा अहिले कृषिको अवस्था चाहिँ के कस्तो रहेको छ? यहाँको वडाबाट अब कृषकहरूलाई, हाम्रो देश लगभग अब कृषि प्रधान देश भनिन्छ, प्राय मान्छेहरू सबै कृषि पेसामा नै आबद्ध रहेको देखिन्छ। यहाँको वडामा चाहिँ कृषि क्षेत्रमा कसरी युवाहरूलाई या यहाँ वडा नम्बर 5 को बासिन्दाहरूलाई कसरी आकर्षित गर्न पहल गर्नु भएको छ त?
भनिन्छ नेपाल कृषि प्रधान देश, तर पनि एउटा लिखितमा अनि बोलाइमा मात्र कृषि प्रधान भएको छ।
हजुर।
अनि वैदेशिक रोजगार प्रदान भइरहेको छ, रेमिटेन्सले चलिरहेको अवस्था छ।
हो।
कृषिमा आधुनिकीकरण त छैन, व्यावसायिकता छैन, यान्त्रिकरण छैन, एउटा त्यो अनुसारको योजना छैन र त्यो अनुसारको शिक्षा छैन।
हजुर। हजुर।
शिक्षा नभएको कारणले गर्दाखेरि नै कृषि क्षेत्रलाई हेयाको दृष्टिले हेरिरहेको छ भने मेन देशको विकास र जुन अब सजिलो ढङ्गले युवाहरूलाई रोजगार दिन सक्ने क्षेत्र भनेको कृषि हो। तर पनि त्यो अनुसारको कृषि क्षेत्रमा यसरी भविष्य छ, यो क्षेत्रलाई चाहिँ यसरी बढावा दिनुपर्छ भन्ने कैयौँ जुन एउटा शिक्षित वर्गहरूको पनि चासो नभएको कारणले गर्दाखेरि यहाँको मात्र नभइकन पुरै देशैभरिको अवस्था त्यस्तै छ भने कृषिमा आधुनिकीकरण त ल्याउनुपर्छ, व्यावसायिकरण हुनुपर्छ भन्ने हिसाबले धेरै पटक धेरै कार्यक्रमहरू चलाएँ। माटो परीक्षणदेखि लिएर अनि भकारो सुधार र त्यसमध्ये तरकारी खेती, नगदे बाली लगायतको कार्यक्रम चलाए, तर त्यो अनुसारको उत्पादन हुन सकेको छैन। र अहिले पनि मेरो योजना भनेको थोपा सिँचाइ मार्फत यहाँको जति पनि जुन युवा बेरोजगारहरूलाई व्यवस्थापन गर्ने योजना छ, तर यथेष्ट मात्रामा बजेट हाम्रो वडामा हुन नसकेको कारणले गर्दाखेरि योजना अनुसारको जुन काम हुन सकेको छैन। यसमा चाहिँ म आफैमा चाहिँ एकदमै सन्तुष्ट रहेको अवस्था छैन।
हजुर, यहाँको वडामा कम बजेटको कारणले पनि यहाँले अब कुनै कुनै योजनाहरू यहाँको वडामा यस्तो गर्नु पर्यो भनेर यहाँले सोच्नुभयो या योजना गर्नुभयो भने बजेटको अभाव पनि रह्यो एउटा समस्या। हजुर, यहाँको वडामा उत्पादन हुन सक्ने कृषि उपजहरू के कस्तो रहेको छ, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होला जस्तो यहाँलाई लाग्छ?
कृषि उपजमा चाहिँ यो व्यावसायीकरण होइन, निर्वाहमुखी मात्र भइरहेको छ।
हजुर, अहिले चाहिँ अब कृषकहरू आफै उत्पादन गर्ने, आफैले मात्र उपयोग गर्ने त्यस्तो मात्र भइरहेछ है।
बस त्यो मात्र नभइकन झनै अब निर्यातमुखी हुनुपर्ने आयातमुखी भइरहेको छ।
हजुर,
जति पनि अब दुःख गरेको छ, कोदो, मकै, आलु, गहुँ, जौको लागि दुःख गरेको छ, अनि त्यो भकारीमा थन्क्याउने या कुनै अब ड्रममा जुन थन्क्याउने अनि बजारको चामल भित्र्याउने, चामल खाने, यस्तो छ भने हामी गरिबीको चक्रबाट माथि उठ्न नसक्नुको मुख्य कारण यही छ।
हजुर, बढी आयात गर्नुपर्ने तर आफूबाट उत्पादन भएको वस्तुहरू निर्यात गर्न पनि नसक्ने, अरूमा निर्भर रह्यो हामी।
एकदम एकदम सबै सबै कुरामा आयातमा निर्भर छ।
हजुर, यहाँको वडामा बढी चाहिँ आलु खेती हुन्छ भन्ने पनि हामीले सुनेको थियौँ कता कता होइन। आलुलाई चाहिँ अलिकति हुन त अहिले सडकको पहुँच पनि नपुगेको कारणले मान्छेले बोकेर यताउता गर्दाखेरि खर्च आलु पनि बढी हुने कारण पनि हुनसक्छ एउटा यहाँले अब कृषि उपजबाट निर्यात भन्दा पनि अहिले आयात बढी गर्नु पर्यो भन्नुभएको छ हैन? अब कृषिलाई चाहिँ अगाडि बढाउनको लागि मेन कुरा भनेको हामीले सिँचाइ प्लस अनि अब यहाँको वडाको बासिन्दाहरू अब बजारमै अब बढी मान्छेले अहिले ढेँडो खानै छोडिसक्यो, चामलमै आधारित छ। माथि यहाँको वडातिर अब धान हुने अलिकति कम नै हुन्छ होला कि धान नै हुँदैन, के छ सर यसको विषयमा चाहिँ?
धान केही हदसम्म कम मात्रामा हुन्छ, तर जुन मान्छेको के हुन्छ भने इच्छा शक्ति, सबैभन्दा इच्छा शक्तिको कुरा रह्यो।
हो।
इच्छा शक्ति नै भएन भने मान्छेको विकास कहिले पनि हुन सक्दैन। र जुन तान्ने र घचेट्ने भन्ने हुन्छ नि, त्यसकारण अब यो विधि नै अब लागू भइरहेको अवस्था छ भने हामी जसरी जसरी व्यावसायीकरण गर्नुपर्छ, आधुनिकीकरण, आधुनिकतामा आधारित हुनुपर्छ भन्छौँ, तर पनि त्यो जुन चक्रबाट माथि उठ्न सकेको छैन।
हो, हजुर, यहाँको वडामा जनघनत्वको हिसाबले पनि जनसङ्ख्या अति नै बढी छ हैन? बढी आयात गर्नुपर्ने जस्तै अब मासुहरू पनि हुन त अहिले चामल मात्रै होला, चामल नुन तेल अरू अरू आयात गर्नै पर्यो, त्यो आधारभूत आवश्यकताहरू रह्यो हैन। अरू अरू विषय चाहिँ आफ्नै वडामा उत्पादन गरेर आफ्नै वडामा बाहेक अन्यत्र निर्यात गर्ने अहिले अब त्यो नभए तापनि आफ्नै वडामा त्यहीँ निर्वाहमुखी गर्नको लागि अरूबाट अन्यत्रबाट बढी आयात गर्न नपर्ने जस्तो केही सामानहरू छ कि छैन होला?
त्यस्तो प्रायःजसो आयातमै अब निर्भर छ। र तपाईँले अघि अघि भन्नुभयो आलुको विषयमा, आलु जुनसुकै अब जुन कुनै पनि अब ठाउँको जति प्रचार भएको छ, जति प्रचार भए पनि त्यो लापाको जुन आलु जतिको मिठो अरू जुन कुनै पनि ठाउँको छैन।
हजुर।
जस्तै अब मुडेको एकदमै अब प्रख्यात नाममा आएको हुन्छ, अनि पोखराको हेम्जा साइडको मुस्ताङको आलु लगायतको जुन अब बजारमा त्यसो हल्ला आएको हुन्छ भने लापाको जति मिठो अन्त अरू कुनै ठाउँकोमा छैन। तर पनि लापामा फेरि अब दुःखको कुरा 15-20 वर्ष भयो आलु बिग्रिन थालेको, पिचाके रोग भन्दो रहेछ प्राविधिक भाषामा, त्यो म त जान्दिनँ फेरि। त्यसको जुन रोगको कारणले गर्दाखेरि उत्पादनमा एकदमै अब ह्रास आएको छ। र फेरि अब यहाँ जुन अर्ग्यानिक हुनुपर्नेमा जुन अर्को जुन त्यो रोग लागेको कारणले गर्दाखेरि अन्य विकासे जुन आलुको बिउ लगाउने जुन होड पनि चलिरहेको छ।
हजुर।
भने अब यो क्षेत्रमा चाहिँ प्रदेश सरकार, केन्द्र सरकारबाट माटो परीक्षण गरेर त्यसको योजना ल्याएर जुन अब कृषिमा या आलु ब्लक या अब पकेट ब्लक बनाउन सके यो जुन रुबी भ्यालीलाई अझ समृद्ध बनाउन सकिने आधार चाहिँ कृषि क्षेत्रबाट छ। जुन अब पशुपालन भयो, पशुपालनमा अथाह सम्भावना छ।
हजुर।
एरियाको हिसाबले पनि पशुपालन अहिलेसम्म व्यावसायिक पशुपालन म अब त्यसरी चाहिँ लागि परिरहेको छैन। जुन आधुनिक ढङ्गको तर चिप्लिङ साइडतिर चाहिँ अब यो चौरी पालन अब छ भन्ने कुरा सुनेको छु, तर म त्यो साइडतिर चाहिँ पुगेको छैन।
हजुर, यहाँले भर्खरै कुरा निकाल्नुभयो होइन, अहिले अब लगभग लापाको आलु एकदमै मिठो आलु भन्नुभयो। यो आलुलाई चाहिँ अलिकति अब पछिसम्मको अहिले त मान्छेहरू प्रायः अब विकासतिर युज गर्ने, अरू अरू कृषिबाट आलुको फरक नयाँ ढङ्गको आलुहरूको बिउहरू ल्याएर हामीले उब्जाउ गर्न थालेको छ। विकासे मलहरू, युरियाहरू युज गर्ने प्लस कीटनाशक औषधिहरू युज गरेर अब अर्ग्यानिक खेतीबाट चाहिँ अलिकति मान्छेहरू मुक्त हुँदै गएको अवस्था पनि छ होइन। हामीले बढी चाहिँ अर्ग्यानिक खेतीमा जोड दिनुपर्ने भन्ने पनि रहेको छ। लापामा चाहिँ अब भनेपछि पहिलाको जुन मिठो आलुको बिउहरू थियो, अहिले चाहिँ त्यो आलुको उत्पादन दर घट्दै गएको कारणले नयाँ आलुको बिउहरू लिएर उब्जाउ गर्नु परेको हो कि यो के हो सर?
उत्पादनमा अलिक ह्रास आएको कारणले गर्दाखेरि जुन सिड रिप्लेसमेन्ट गर्नुपर्ने कन्सेप्टको कारणले गर्दाखेरि त्यस्तो भएको छ।
हजुर।
र पहिले पहिले रोपेको ठाउँमा रोपे उत्पादन हुँदैन र अन्यत्र कहिले पनि नरोपेको ठाउँमा रोप्यो भने फेरि त्यही अब पहिलेको जुन जति पनि मिठो आलु, अर्ग्यानिक अब आलु हुन्छ, त्यो चाहिँ उत्पादन राम्रो हुँदो रहेछ।
हजुर, अहिले आउने पहिलाको भन्दा अहिलेको अलिकति उत्पादन राम्रो भएको छ है?
हजुर, केही हदसम्म भएको छ, तर पनि फेरि अब निर्यात हुन सकिरहेको छैन। अब हाम्रो के हुन्छ भने साउनको अन्तिमतिर खनेको हुन्छ, त्यहाँ अब जुन भित्राएको हुन्छ, अनि भदौ असोजतिर निर्यात गर्नुपर्नेमा हाम्रो बल्ल तल्ल अब के हुन्छ भने कार्तिकतिर मात्र अब अलिअलि रोड अब सुचारू हुन्छ, सडक सञ्जाल अब चलेको हुन्छ भने बर्खाको कारणले गर्दाखेरि जताततै अब सडकहरू भत्किने अनि अब जुन कुलोले बगाउने लगायत अब भएको कारणले गर्दाखेरि माथि गाडी उक्लिन सकिँदैन।
हजुर। हजुर।
त्यतिखेर अब ल्याउँदाखेरि चाहिँ केही हदसम्म वेट घट्ने र फेरि अब त्यो त्यसको क्यापिङमा पुरै उपभोगमा अब मात्र अब सीमित भइरहेको अवस्था छ।
हजुर, अहिले कोरोनाको कारणले गर्दा प्राय अब युवाहरू पनि आफ्नै गाउँमा फर्केर यहाँको वडामा पनि धेरै जनसङ्ख्या जनशक्तिहरू युवाहरूको पनि भेला भएको होला होइन? उहाँहरूलाई चाहिँ अलिकति अब यो समयमा अलिकति सामाजिक दूरी कायम गरेर होस् या केही विकास निर्माणका योजनाहरूको काममा लगाउने भन्ने केही एउटा के अरे गाउँपालिकाहरूमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पनि सुरुवात भएको थियो। यहाँको वडामा चाहिँ त्यो के अरे सुरुवात भयो कि भएन होला?
अब त्यस्तो नै त अब भएको छैन। र यो एउटा तालिम चलाउने भन्ने अब योजना बनाइरहेको छ, तर अब यो कोरोनाको कारणले गर्दाखेरि चलाउन सकिरहेको छैन।
हजुर। हजुर।
मल व्यवस्थापन, भकारो सुधार र नगरे बाली सम्बन्धी तालिम चलाउने भनेको र युवाहरूमा पनि फेरि कृषि क्षेत्रप्रति त्यति धेरैको आकर्षण भएको छैन, किनभने
हजुर। हजुर, कृषि क्षेत्रमा युवाहरूको आकर्षण कम छ।
एकदमै कम मात्रामा छ। अब स्पेसल्ली बढी मात्रामा वैदेशिक रोजगारतिर आकर्षित र अन्य जुन ज्याला मजदुरीमै अब आकर्षित अब भइरहेको अवस्था चाहिँ अब देख्छु म चाहिँ धेरै अब युवाहरूको।
हजुर, धेरै जसो प्राय अब नेपाली दाजुभाइहरू पनि विदेशी भएको छ होइन? यहाँको वडामा विदेशी नै युवाहरूको सङ्ख्या पनि बढ्दो नै होला। तर देशको लागि त अब युवा जनशक्तिहरू बाहिरिएपछि अलिकति घाटा नै भयो। यहाँको वडामा पनि केही त प्रभाव पारेको होला, तर पनि आफ्नो क्षेत्रमा अलिकति उत्पादन गर्दाखेरि दुःख जति दुःख गरेको छ सोही मूलक केही अब शुल्कहरू पनि नहुँदाको कारण पनि हुनसक्छ त्यसरी वैदेशिक रोजगारमा जानु परेको होइन?
अब युवाहरूलाई मुख्यतः व्यवस्थापनको लागि एउटा चाहिँ कि त पालिका सरकारबाट कि प्रदेशबाट कि सङ्घबाट, सङ्घीय सरकारबाट एउटा कृषिमा आधारित उद्योग स्थापना गर्न सक्यो भने, त्यो अनुसारको मापदण्ड ल्यायो भने केही हदसम्म युवाहरूलाई व्यवस्थापन गर्न सक्ने अनि त्यसपछि अब त्यो अनुसारको जुन आवश्यकताको बोध गराउन सकियो भने युवाहरूमा कृषिप्रतिको जुन मोह बढ्छ। होइन भने यही सामान्यता यही टालटुले ढङ्गले जुन 2-4 दिन ओरिएन्टेसन प्रोग्राम मात्र चलाएर अहिले सम्भव छैन। किनभने प्र्याक्टिकल्ली कसको इच्छा चाहना के छ, त्यो जुन अब चाहना अनुसारको शिक्षा दिन सक्यो भने, चाहना र इच्छा अनुसारको तालिम दिन सके मात्र उत्पादन बढ्ने हो। होइन भने यो जुन अब तान्ने प्रवृत्तिले मात्र त्यो क्षमतामा विकास हुँदैन र उत्पादनमा पनि वृद्धि हुन सक्दैन।
हजुर, यहाँको वडामा शिक्षाको अवस्था चाहिँ के कस्तो रहेको छ, कतिवटा माविहरू रहेको छ यहाँको वडामा? जनघनत्व जनसङ्ख्याको हिसाबले पनि ठुलो छ होइन? अनि विद्यालयबाट वञ्चित कुनै बालबालिकाहरू छुट्नु भएको छ कि छैन, यसलाई चाहिँ कसरी निरीक्षण गराउनु भएको छ यहाँहरूले?
अलिक बुझिएन सरी।
शिक्षाको विषयमा चाहिँ यहाँको वडामा होइन कतिसम्मको स्कुलहरू रहेको छ, कतिवटाको सङ्ख्यामा, अनि विद्यालय जानुपर्ने विद्यार्थीहरूको सङ्ख्यामा चाहिँ अलिकति अब कतिको के छ सङ्ख्या, अनि विद्यालयबाट कोही विद्यार्थीहरू बालबच्चाहरू स्कुल जानुपर्ने बालबच्चाहरू काम मात्रै गरेर केही गोठालोहरू गरेर स्कुलै नगई स्कुलबाट वञ्चित भएका विद्यार्थीहरू पनि हुन सक्छन्। अरू अरू पालिकाहरूमा त्यस्तो पनि कुनै कुनैमा देखिएको थियो। यहाँको वडामा चाहिँ यो अवस्था के छ?
अब 5 नम्बर वडामा मात्र गर्ने हो भने स्कुलको सङ्ख्या 7वटा स्कुल छ।
हजुर।
जसमा मावि एउटा,
हजुर,
निमावि एउटा, अर्को प्रावि। अब त अब जुन आधारभूत तहको भयो त्यस्तो छ भने अब विद्यार्थीहरूमा शिक्षाप्रतिको लगाव भनेको अहिले अब जहाँ पनि अब खाली विकृति यही अब बिचमा ड्रप आउटको जुन अवस्था मात्र देख्छु धेरै जसोको, किनभने एउटा पारिवारिक व्यवस्थापनको पाटो पनि रहन्छ।
आधारभूत हो। हजुर
पारिवारिक व्यवस्थापनको पाटोले नै धेरै विद्यार्थीहरूलाई, धेरै बालबच्चालाई चाहिँ असर अब गरेको हुन्छ भने अब पारिवारिक व्यवस्थापन हुन नसकेको कारणले नै अब बिचमा जुन ड्रप आउट गर्नेको सङ्ख्या धेरै रहेको छ अहिले चाहिँ।
हजुर हजुर। शिक्षामा अलिकति पहुँच पुग्नको लागि पारिवारिक समस्या भएको विद्यार्थीहरू चाहिँ स्कुलबाट वञ्चित छन् भन्नु पर्यो।
एकदम।
हजुर, पारिवारिक अलिकति समस्या उ गरेर अलिकति मान्छेहरू हुन्छ नि, आफ्नो परिवारको अभिभावकहरू नै शिक्षित भए मात्र नै आफूहरूले पनि विद्यालयमा आफ्नो बालबच्चा पठाउन सक्नुहुन्छ होला। अब यो शिक्षाको कुरा त रह्यो होइन, सबै अब विद्यालय जानुपर्ने विद्यार्थीहरू सबैलाई विद्यालयको पहुँचसम्म पुर्याउन यहाँहरूले पनि योगदान गर्नुहोला। अब स्वास्थ्यमा चाहिँ के छ? पहिला पहिला भन्ने गरिन्थ्यो अब अलिकति धेरै विकट ठाउँहरूमा सिटामल धरी पाउँदैन भन्ने, अहिले त यहाँको वडामा त्यस्तो समस्याहरू त छैन होला जस्तो लाग्छ मलाई। के छ यसको अवस्था चाहिँ?
अलिक क्वेसनै राम्रोसँग बुझिएन छ, हजुरको आवाजै राम्रोसँग आएन छ।
ए सरी है। स्वास्थ्य अवस्था चाहिँ यहाँको वडामा के कस्तो रहेको छ? पहिला पहिला कुनै कुनै ठाउँहरूमा अब सिटामल धरी विकट ठाउँहरूमा सिटामल धरी पाउँदैन टाउको दुख्दाखेरि भन्ने एउटा भनाइ पनि रहेको थियो होइन? अहिले चाहिँ यहाँको वडामा स्वास्थ्यमा के कस्तो पहुँचहरू पुगेको छ? मानिसहरू सामान्यतया बिरामी हुँदाखेरि अब टाढा टाढा धाउनु पर्ने भन्दा पनि आफ्नै वडामा स्वास्थ्य चौकीहरूको विकास गरेर अन्यत्र कुनै कुनै पालिकाहरूले त्यस्तो योजनाहरू पनि बनाउनु भएको छ। यहाँको वडामा चाहिँ स्वास्थ्य पहुँच के कस्तो रहेको छ?
सामान्यतया यो दुईटा टोल बाहेक अरू टोलहरूमा चाहिँ त्यस्तो टाउको दुख्दाखेरि, सामान्य रुगाखोकी ज्वरो आउँदाखेरि जुन उपचार गर्ने प्राथमिक अब स्वास्थ्य इकाइ अनि अब स्वास्थ्य चौकी लगायतको जुन अब सिटामोलको कुरा छ, सिटामोल लगायत चाहिँ अहिले चाहिँ त्यस्तो जुन अभाव रहेको छैन। र बर्खामा कहीँ कतै जुन औषधि सर्टेज भएको बेला त्यस्तो भए फरक कुरा हो, तैपनि बर्खाको लागि भनेर पालिकाबाटै छुट्टै अब स्टोर बोराङ साइडमा बनाएको छ, यो पुग्दो हिसाबले नै बाँडेको हुन्छ।
हजुर हजुर
र अहिले चाहिँ त्यस्तो खासै सिटामोलै खान नपाउने स्थिति नै त छैन। दुईटा टोल बाहेक, दुईटा टोलको चाहिँ अलिकता टाढा जानुपर्छ, त्यसमा चाहिँ 1 घन्टा अनि एउटा टोलबाट 2 घन्टा हिँड्नुपर्छ।
हजुर
र भूगोलको हिसाबले असाध्यै अब फरक अवस्थामा छ यो जुन रुबेली 5 नम्बर वडा चाहिँ भूगोलै फरक हो
हजुर। भूगोलकै कारणले चाहिँ अलिकति जनताहरूले पनि दुःख भोग्नु परेको अवस्था भन्नु पर्यो।
एकदम। एउटा टोलबाट वडा कार्यालय आउन 1 दिन लाग्ने, सिफारिस लिएर जाऊ 2 दिन अब लाग्ने अब ठाउँ पनि छ रुबेली 5।
हजुर
अरू वडाको त्यस्तो छैन। र सबैभन्दा जुन अब दुःख पाउने भनेको 5 नम्बर वडाको जनताले नै हो।
हजुर 5 नम्बर वडाको जनताहरूले चाहिँ भूगोलको कारणले या त अब टोल अलिकति टाढा पनि भयो होइन, सडकको पहुँचमा पनि पछाडि नै परेको अवस्थाको कारणले चाहिँ जहाँ पनि जानु पर्दाखेरि हिँडेरै जानुपर्ने र धेरै नै समय लाग्ने एउटा कुरा पनि रह्यो है। यहाँको 4 वर्षको अन्तरालमा चाहिँ यहाँ जनप्रतिनिधि हुनुभएपछि के कस्तो अनुभवहरू गर्नुभयो, के कस्तो कार्यक्रमहरू, के कस्तो समस्याहरू सुल्झाउनु भयो, के कस्तो अवस्था चाहिँ रह्यो होला यहाँको वडामा? यहाँको अनुभव सुनाइदिनुहोस् न।
अब अवसरको हिसाबले त त्यत्रो जिम्मेवारी जनताले
सुम्पनु भएको छ,
भयो, त्यसको लागि जनता आम जनसमुदाय प्रति एकदमै आभारी छु म, धन्यवाद दिन चाहन्छु पनि। र जति पनि अब अप्ठ्यारोको कुरा हेर्ने हो भने विकास निर्माणमा, सामाजिक रूपान्तरणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा लगायतको क्षेत्रमा चाहिँ अलि फरक ढङ्गको व्यक्ति भएको कारणले गर्दाखेरि कता कता पालिकामा पहुँच नपुग्ने र अब बहुमत र अल्पमतको कारणले गर्दाखेरि सोचेको जति पनि बनाएको योजनाहरू सफल हुन नसकेको जुन स्थिति अब चाहिँ अब भोग्नुपर्ने अवस्था छ।
हजुर। राजनीतिकरणले पनि यहाँलाई अलिकति असर गर्यो भन्नु पर्यो है।
त्यस्तै अब एउटा वैचारिक हिसाबले अनि त्यसपछि अब योजनागत हिसाबले पनि फरक पर्दो रहेछ।
हजुर, हामी अब लगभग कार्यक्रमको अन्त्यमा आइपुग्यौँ होइन। अब कार्यक्रमको अन्त्यमा चाहिँ यहाँले भन्न चाहेको र मैले सोध्न छुटेको कुराहरू केही छ भने बताइदिनुहोस् न।
अब सबैभन्दा चाहिँ अहिले तत्कालको लागि यो समसामयिक विषय कुरा रह्यो।
हजुर
यो सञ्चार माध्यमले एकदमै अवरुद्ध भइरहेको छ।
हजुर
मैले केही समय अगाडि रेडियो धादिङ, रेडियो बिहानी, धादिङ पोस्ट अनि दिव्य दर्शनमा पनि समाचार दिएको थिएँ।
हजुर
त्यो समाचारमा जुन नेपाल टेलिकममा जुन कुरा गर्दाखेरि केन्द्रले चाहिँ जिल्लाले हेर्छ, जिल्लाले केन्द्रले हेर्छ भनेर अब टालिरहेको अवस्था थियो र सिडिओ साहबलाई पनि बारम्बार सम्पर्क गरेँ, अब हुन्छ हुन्छ मात्र भनिरहेको छ भने अहिले जुन झनै महामारीको अवस्थामा यो बिहान बेलुका चाहिँ कुनै पनि अब फोन सेवा जुन सञ्चालन हुँदैन, यसकारण एकदमै समस्या भइरहेको छ। र अब त्यो एउटा बाटो रह्यो र अर्को चाहिँ 5 नम्बर वडाको हकमा टोलगत हिसाबले पनि धेरै 19वटा टोल छ, 19वटै टोलमा सोचे जस्तो विकास निर्माण, सोचे जस्तो जुन अन्य शिक्षा अनि सामाजिक अब कार्यक्रम लगायत सञ्चालन हुन सकेको छैन।
हजुर।
तैपनि आफूले जति सक्दो सीमित साधन स्रोतबाट चाहिँ असीमित आवश्यकता पुरा गर्ने अभियानमै लागिरहेको छ।
अहिले अब त्यस पहलमै यहाँहरू लागिराख्नु भएको छ।
हजुर,
हजुर, अन्त्यमा यहाँले अब जति पनि यो कार्यक्रम हेरेर बस्नुभएका यहाँका शुभचिन्तकहरू, यहाँका जनताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? अब कोरोना कहर पनि छ होइन, यहाँको एउटा थोरै सुझाव जाओस् न।
आफैमा सुरक्षित रहनु, सचेत रहनु र सधैँ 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 सकारात्मक बन्नु र व्यावसायिकताको क्षेत्रमा जुन आधुनिकताको व्यावसायिक क्षेत्रमा लाग्न सकिएको होस् र यो जुन महामारीबाट आफू बचाउँ र अरूलाई बचाउँ भन्ने अभियानमा जुन लामबद्ध भइकन जुन आफ्नो जीवधनको सुरक्षा र ख्याल राख्नु हुन विशेष अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यहाँको अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट छुटौँ है सर।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले रुबीभ्याली गाउँपालिका वार्ड नम्बर 5 का समग्र विकास निर्माणका योजनाहरूको बारेमा विस्तृत कुराकानी गर्यौँ। यहाँलाई यो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी आगामी दिनमा अघिल्लो भन्दा अलिकति फरक तरिकाको कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता वीरमान तामाङ पनि यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।